आज 18 मे, आज 6 बजी चाहिँ यो रङ्पुको जुन चाहिँ डिस्टिलरिजको तल्लोपट्टि चापुमा चाहिँ माझी गाउँ साइडमा दुईजना तिनजना भाइहरू फिसिङ गर्ने क्रममा खोलाबाट एउटा ढुङ्गामा फसेको रहेछ। र आज हाम्रो टिमको सिनियर प्रवीण खालिन, यहाँ हाम्रो भाइस प्रेसिडेन्ट छ सागर प्रसाद, यता हाम्रो साजन ढुक्का, यहाँ हाम्रो शान्ति राई, यहाँ हाम्रो रितु सुजा दादा, यहाँ दुईजना चाहिँ हाम्रो भाइ प्रमोद, पवन, यहाँ हाम्रो दुईजना चाहिँ अस्ति हाम्रो कालिम्पोङ एसपी अपराजिता म्याडमले ट्रेनिङ नेपालमा गराएर ल्याउनु भएको थियो है, पठाउनु भएर ट्रेनिङ सकेर आएको है उहाँहरूकै र हाम्रो प्रवीण दाजुको हाम्रो एउटा टिम वर्कले गर्दा तिनजना भाइ चाहिँ सकुशल सेफ्टी हामीले निकाल्न सक्यौँ।
दादा। प्रमोद भाइ पनि छ।
र हामीसँग हाम्रो टिमहरू सबैको योगदान छ। Sikkim police, West Bengal police, fire brigade, हामी सबैजना मिलेर लोकलहरू मिलेर सिक्किम बेङ्गल मिलेर आज तिनजना मान्छेलाई चाहिँ हामीले सकुशल निकाल्नु। अहिले 11:30 बजे साजन, 11:30 बजी राति यत्रो बढेको खोलामा है, यो चाहिँ पानी रोक्नु पनि सकिँदैन त्यसले त्यहाँ माथि ड्याम चाहिँ ओभरफ्लो भएर आएको रहेछ। तर पनि एउटा रिस्की थियो यति राति 11:30 बजी राति बढेको खोलामा। एकदम हामी चाहिँ प्राउड फिल गर्दैछौँ।
Yes, we are very proud.
र हामी सिक्किमका जति पनि बासिन्दाहरू छ, सिक्किम पुलिसहरू एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँहरू सबै बेङ्गलपट्टि आएर बेङ्गलसँग एउटा कोअपरेट भएर हामीले एउटा राम्रो अपरेसन गर्न सफल बन्यौँ। सबैलाई धन्यवाद दिन चाहन्छु। र यहाँ भएको रोयल कम्पनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ हेलोजिन प्रोभाइड गरेर मेसिनहरू ल्याएर खोलामा हामीलाई हेल्प पुऱ्याउनु भएको थियो। र धन्यवाद, thank you सबैलाई।
Thank you.